माछा चाहिँ प्लेन्सतिर चाहिँ यसरी मार्दो रहेछ, हेर्नुहोस् है मजाले, अन्तिमसम्म मजाले। आजको भिडियो चाहिँ अरूभन्दा फरक किसिमको छ है, मजाले हेर्नु होला तपाईँहरू है।
सबैजनालाई मेरोबाट आन्तरिक हृदयबाट सेवारो सेवानी नमस्कार है। र अहिले चाहिँ म डे बाई डे भ्लग ल्याउनु पऱ्यो भने तपाईँहरूको सामने ल्याउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर अलिकति नमिल्नाको कारणले गर्दाखेरि आज फेरि भ्लग गर्नु पऱ्यो भनेर सोचिरहेको है। र अहिले चाहिँ म हाम्रो चाहिँ रुमतिर छु। अङ्कल म खानासाना खाइयो पो, हेर्नुहोस् बिहानै बिहानै। तपाईँहरू चाहिँ सुतिबस्नुहोस् है, हामी चाहिँ खानासाना खाएर पनि अब जुठो धुनुपट्टि लाग्नु आँटेका छौँ। अङ्कल यता हुनुहुन्छ। अङ्कलले बिहानै आज मिठो खाना बनाएर खिलाइसक्नु भएको छ है।
नदेखाउने।
हजुर, यो खालके भइरहेको छ। र हेर्दै गर्नुहोस् आजको यसो तितो मिठो भिडियोहरू, तपाईँहरूको जे जस्तो हुन्छ भिडियोहरू मजाले बनाएर ल्याएको छु, तपाईँहरू एकदम हेर्दै जानु होला है। यसरी नै तपाईँहरू जसरी सपोर्ट गर्नुहुन्छ त्यसरी नै मलाई सधैँभरि सपोर्ट गरिदिनु होला है। गाडी ल्याउनु गएको अवस्था है। र फिलहाल चाहिँ कचेरापट्टि हामी चाहिँ आइगएको छौँ। र पुग्न पुग्न आँटेको छ। अघि त्यहाँनिर बाटोतिर भ्लग गर्नु पऱ्यो भने पुरा पानीको कारणले गर्दाखेरि गर्नु सकेन है। अहिले हो भने चाहिँ यहाँनिर गाडी राखेको जग्गामा आइपुगेको अवस्था है। पानी चाहिँ यो खालको आइरहेको छ हेर्नुहोस् है। यो टोटोमा आएको है, आउनु चाहिँ यताबाट आएको, यो सिधा गयो भने चाहिँ पर फुलबारीहरू जाँदछ है। फुलबारी। गाडी चाहिँ यहाँनिर छ राखेको, यहाँभित्र फुलै फुल भएको बारी। अङ्कल र म चाहिँ धमाधम छ, अङ्कल यता हुनुहुन्छ, म यता। यो खालके छ है। गाडी चाहिँ पर राखेको छ। अफिस चाहिँ यही हो। ट्याक्क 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 छ यहाँ।
खुट्टा टक्कर यहाँ झट्टै हिलो भयो।
गाडी चाहिँ अब हेर्नुहोस् यहाँ कति चाहिँ छ है, सब बनाउनु आएको, यो बिग्रेर बनाउनु आएको। बस धरी आइपुगेको रहेछ। उहाँलाई चाहिँ फेरि खिच्दै नसोच्नुहोस् नि फेरि, उहाँ चाहिँ यहाँको स्टाफ हुनुहुन्छ, खतरा हुनुहुन्छ नि फेरि, ड्युटी चाहिँ एकदम। तपाईँहरू यहाँनिर आउनुभयो भने चाहिँ उहाँसँग सम्झना गर्नु होला है। गाडी चाहिँ एक टु जेड दामी धोइदिनुहुन्छ। उहाँ चाहिँ गाडी धुने डिपार्टमेन्ट हो, खतरा धोइदिनुहुन्छ। खालि तपाईँहरू आएर धोइदिनु पर्यो मात्रै भनिदिनुहोस् कि उहाँ टक्कै राखिदिनुहुन्छ।
है, यसरी पानी
हुन्छ एकछिन पर गएर ल। अब चाहिँ हामी चाहिँ पर जाँदैछौँ कफी चिया पिउनुको लागि। अङ्कल अघि अघि, म पछि पछि। यो खालको हुँदैछ। जाडो छ त, ठन्डी छ त, त्यही भएर चिया खानु। अहिले गाडी निक्लेन, स्टाफहरू खाना खानु गएको रहेछ है। त्यही भएको कारणले गर्दाखेरि अङ्कल र म चाहिँ चिया खानुको लागि जाँदैछौँ। पानीले खतरा तरिकाले भिजायो है। उँभोतिर पनि पानी त पुरा आउँदैछ अरे भन्ने सुनेको थिएँ। र मौसम चाहिँ अहिले चाहिँ एकदम दामी भइरहेछ सिलगढीमा चाहिँ। हल्का पानी आएको कारणले गर्दाखेरि फ्यानहरू पनि चलाउनु परेको छैन है। मच्छर अलिकति कम्ती भइरहेको छ। बिचरा मच्छरहरू चाहिँ रुँदै होला कुनातिर, खुन चुस्नु नपाएर है। यहाँनिर चाहिँ खानुपर्ने कफी चिया। कफी चिया खुवाइ चाहिँ डर्रै हुने भयो।
10 रुपये। चाय तो
कफी।
कॉफी 20 रुपये।
चियाहरू खानुहुन्छ भने चाहिँ यहाँ आएर खानुहोस् है, गाडी पर राखेर तपाईँहरू पनि। कफी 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 15 रुपियाँ रहेछ कफी चाहिँ,
15 से 20।
1520 रुपियाँ रहेछ।
20 रुपये से यही बात। आप कॉफी 20 रुपये ही है।
खाइने भयो कफी 20 रुपियाँको, 20 रुपियाँको कफी खुवायो भने अब खतरा छ भित्र बस्नु होइन, अब बस्ने जग्गा पनि चडाचक रहेछ।
म त बस्दिनँ, पुरै भिजेको छ, सिक्सिक लागिरहेको छ।
बस्ने अब यहाँ बस्ने। यो खालको छ, अगाडि चाहिँ शानदार रहेछ नि त, मजाको रहेछ क्या। कफी आएको अवस्था।
दामी छ, तपाईँहरू पनि आएर यसो टेस्ट गर्नुहोस् पर गाडी राखेर है। सिधा अलिकति यता आउनुपर्छ, दामी पाउँदो रहेछ कफी चाहिँ तल्लाक्क मजा आउँछ कफी खानु चाहिँ। कफी खाइसकेर चाहिँ कुले त्यहाँबाट चाहिँ सिधै गाडी भएकोमा गाडी ल्याउनु हुन्छ है। सायदै त्यहाँनिर स्टाफहरू पनि आउनुभयो होला, आज त खाना खानु गएको छ अरे है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर हल्का कफी पिउनुको लागि आइरहेको छौँ। अङ्कल कफी दामी?
ठिकै छ, चिनी ठिकै छ।
सबै ठिकै छ है अङ्कल?
हाट पनि बेसी हाट पनि खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ।
हजुर एकदम खतरा छ है सब।
मलाई चाहिँ दामी नै हो, त्यसैले पल्केर मैले आउँदैछ त्यहाँदेखि
हजुर पल्केको है अङ्कल?
भेज भन्दाखेरि।
दोकानेले हामीलाई पल्कायो यहाँनिर कफीमा। हेर्दै गर्नुहोस्, दमदार तरिकाले आउँदैछ, ब्याक टु ब्याक खतरै आउँदैछ। तपाईँहरू माछा खोलातिर मात्रै मारेको देख्नु भएको होला है, यस्तो नालीबाट पनि माछा मार्दा चाहिँ यहाँ हेर्नु नि। म त यहाँ छक्कै परेँ होइन, कसरी चाहिँ निकालेको रहेछ माछा। म त सोचेको थिएँ यो झोलाबाट मात्रै रहेछ भनेको, कहाँ यहाँ त जाल बिछाएको रहेछ नि। जाल चाहिँ अब यहाँबाट बिछाएर होइन तलसम्म गएको रहेछ, यहाँबाट बिछाएर उल्टो। अरे बुद्धि लगाऊ बुद्धि यार, माछा त यसरी पाउँदो रहेछ त आम्बो। यहाँबाट बिछाएको रहेछ होइन, यहाँबाट बिछाएर चाहिँ ओह्रालो तलसम्म तलसम्म पुऱ्याएर रहेछ। अब निकाल्छ अरे, हेर्नुहोस् ल तपाईँहरू, वेट गर्नुहोस् थोडा। यहाँनिर बिछाएको रहेछ। ओ निकाल्नुको लागि गयो हेर्नुहोस् है, प्लास्टिकहरू आएर बसेको हुँदो रहेछ नि त। ऊ देख्नुहुँदैछ यो हरियो हरियो यहाँ देख्नुहुन्छ, यो रडमा चाहिँ फसाएको रहेछ। बाफ्रे सबै पऱ्यो नि हौ। ओ देख्नुभयो जाल, देख लीजिए देख लीजिए, बहुत बडा है।
16,000।
माछा मार्ने बुद्धि चाहिँ खतरा है गाइस। ओ माछा देख्नुभयो? अब यहाँ चाहिँ सिसा सिसा के के आएको छ होइन। अब यो चाहिँ माथिको भनौँ भने चाहिँ घरमा के भन्छ हौ, टिप थापेको जस्तो रहेछ हौ यहाँको। माथितिर चाहिँ अब टिप भन्छ होइन। बुद्धि लगाऊ माछा पाइहाल्छ, पैसै पैसा पैसै पैसा, टिप्नु चाहिँ जान्नु पऱ्यो। के माछा यो?
सिङ्गो
सिङ माछा दिएको। बाफ्रे बाफ्रे,
একটা করে সিং উঠলে তো খাটনি কাজে লাগতে পারবে।
ए यो त सिद्रा माछा पो रहेछ त गाँठ्यो
সব।
हो माछा। यो सबै यहाँबाट टिपेको ए दिएको। बाफ्रे यो त सिद्रा माछा, सिद्रा माछा पो रहेछ त यो त। पुटी माछ न, नाम पनि पुटी माछ। ए गुत्तन माछ, माछै माछा। अब यसरी यहाँबाट टिप्दो रहेछ, यहाँबाट हेर्नुहोस् है कहाँबाट आएको यहाँ चाहिँ माछा। बाफ्रे सक्नु पऱ्यो माछा चाहिँ यसरी भेला गर्छु। ठिकै दादा, हस् चाहिँ कर लीजिए। माछा मार्ने आइडिया चाहिँ त्यसरी रहेछ है, हेर्नुहोस् है, माछै माछा रहेछ यसमा, माछै माछा। ए माछा खाने भने चाहिँ आउनुहोस् है तपाईँहरू पनि यता ताजा ताजा। अब चाहिँ लागेको हामी है, गाडी भर्खर निक्ल्यो। टेरेको चाहिँ पूजासुजा गरिसक्यौँ, अङ्कल पनि यता हुनुहुन्छ। ढोकढाक गरेर चाहिँ अब चाहिँ लागेको हामी चाहिँ। ल है हामी चाहिँ कचेरापट्टि आइपुग्न पुनः आँटेको छौँ है। सिलगढीको नजरा चाहिँ यस्तो भइरहेको छ, पानीले एकदम खतरा पानी आउँदैछ सिलगढीतिर चाहिँ है। सिलगढीतिर चाहिँ तपाईँहरू ड्राइभ गर्नुहुन्छ भने चाहिँ हर्न चाहिँ मेन हो यहाँ चाहिँ, नभए टेर्ने भए पो। हर्न चाहिँ बजाएको बजाएकै बजाएको बजाएकै बजाएको बजाएकै बजाएको बजाएकै गर्नुपर्छ है। दुई माइल चेकपोस्ट चाहिँ अहिले यस्तो भएको छ है, भिन्नता।
अनि हामी यहीँ बस्ने मान्छे झुकिन्छ नि त।
हजुर, पुरै चेन्ज भयो नि अङ्कल है।
म त हिजो अस्ति उहीँ पर उफ्री पठाएँ टोटोमा, के अरे होइन स्कुटरमा, उताबाट घुमी उताबाट यता देखाइहालेँ भरे त के गर्नु, मेरो उता लागेर त्यहाँबाट आएँ यता आएँ नि।
ए हजुर, सिङ्गल मानन्धर बिच आइपुगेको अवस्था यस्तो हुँदैछ। यी मुनितिर कामहरू बनिँदैछ,
होइन
कम्पलसरी आएको अवस्था है।
यसो टोटोहरूले बिगारिदिन्छ हो। अब उयो अहिले ग्रिन लाइट हुँदाखेरि अलिकति ढिलो पनि अहिले
गद्दी यहाँ पो
उता रोक्नुपर्छ।
गाडी साडी थन्क्याएर पनि पुलतिर जाँदैछौँ है। अहिलेको नजरिया त्यस्तो छ, खत्रै छ, खत्रै खत्रै। अब यहाँनिर चाहिँ अब अहिले बेलुका पूजा चाहिँ नराम्रो लाग्छ। यहाँ बेलुका पूजाको यहाँ तर्खर हुँदैछ। यहाँनिर अब तपाईँको नभनेको पनि अहिले बेलुका चाहिँ एकदम भिड हुन्छ। यो तेर्सो चाहिँ छेउछेउमा यो दोकान, यो ठेला गाडीतिर दोकानहरू राखेको हुन्छ है। सब्जी सब्जी गर्नुको लागि पुरा भिड हुन्छ। यहाँतिर काठको उयोहरू चाहिँ यहाँ चल्दैछ, चल्दैछ। केराहरू खानुहुन्छ भने यहाँ चाहिँ फ्रुट्सहरू हेर्नुहोस्। अरे यो होटल गुल्मा भ्यूको चाहिँ सिधा यहाँबाट यता जानुपर्छ है। हामी चाहिँ बाटा देख्नुहुँदैछ यो यताहरू चाहिँ यहाँनिर पो छौँ त हामी त। आजको कार्यक्रम मोटामोटी सकिएको अवस्था। बेलुका चाहिँ अब यहाँनिर ल्याएर राख्नुपर्ने गाडी झन्डै झन्डै फस्यो पर, ज्यालत बनाए फसेर गाडी। अब चाहिँ बेलुका यहाँनिर राख्नुपर्ने। रुममा आइपुगेको अवस्था। गाह्रो छ, गाह्रो एकदम। ल है, आजको भ्लग चाहिँ यति नै थियो। तपाईँहरू हेरेर एकदम इन्जोय गर्नु होला है। र सब्सक्राइब, कमेन्ट, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, ज्यादा से ज्यादा सेयरहरू गरिदिनु होला है। र फलो पनि एकदम फटाफट फटाफट फटाफटसँगले गरिदिनु होला। र आजको यति भन्दै आजको भ्लगमा यहाँनिर अन्तिम गर्न चाहे। बाई बाई सबैजनालाई।